रूपी तराजु लिएर हाम्रा तर्करूपी विचारहरूलाई दुधका दुध पानीका पानी स्पष्ट पार्न ब्यासमा आसीन हुनुभएका निष्पक्ष निर्णायक मण्डली, समय सूचकज्यू, आफ्ना खँदिला तर्कका साथ उपस्थित हुनुभएका मेरा सम्पूर्ण प्रतिस्पर्धी मित्रहरू, साथमा हामीलाई हौसला प्रदान गर्नका लागि यहाँ हलमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म धरान मोडल कलेजको प्रतिनिधित्व गरेर आएकी समीक्षा छिरिङ फान्चुराको तर्फबाट न्यानो अभिवादन सहितको सेवा स्वीकार गर्नुहोस्। आजको यस मितिमा प्रजातान्त्रिक विचार समाजद्वारा आयोजित यस विशेष कार्यक्रम आयोजना भइरहेको छ र यो विशेष कार्यक्रम हुनुभन्दा पहिला आजको दिन त्यसै पनि विशेष छ र पक्कै पनि हामीले संविधान दिवस मनाइरहेको आज यो आठौँ पटक रहेको छ र त्यसकारण सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण संविधान प्रेमी असल महानुभावहरूमा म संविधान दिवसको हार्दिक मङ्गलमय शुभकामना पनि प्रकट गर्न चाहन्छु र यस्तो समय सान्दर्भिक विषयलाई यहाँ ल्याएर हामी विद्यार्थीहरूको प्रतिभा प्रस्फुटन उजागर गर्नका लागि सहयोग गर्नुभएकोमा यहाँहरू आयोजक टिमलाई म हार्दिक मङ्गलमय कामनाको सहित धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू ल्याइदिनु होला भन्ने कामनाको साथ अब भने म विषयवस्तुतर्फ प्रस्थान गर्न चाहन्छु। र आजको विषयवस्तुको शीर्षक रहेको छ समृद्धिको यात्रामा नेपालको संविधान 2072। र विषयवस्तुतर्फ प्रस्थान गर्नु पूर्व म तपाईँहरूलाई संविधानको बारेमा सामान्य जानकारी गराउन चाहन्छु। आखिर संविधान के हो त? हामीले विद्यालय तहदेखि पढ्दै आएको कुरा हो। संविधान के हो त? देशको मूल कानुन हो। र अर्को शब्दमा भन्नुपर्दाखेरि संविधान ती सम्पूर्ण नीति नियमहरूको सङ्गालो हो जसलाई चाहिँ हामीलाई कुनै पनि देशको शासन प्रणाली सञ्चालन गर्नका लागि आवश्यकता पर्दछ। र नेपालको संविधानको बारेमा भन्नुपर्दाखेरि नेपालको संविधान अहिलेसम्म यो हाम्रो 2072 नेपालको संविधान 2072 चाहिँ सातौँ संविधान रहेको छ र यो चाहिँ विक्रमसम्म 2072 साल असोज 3 गतेको दिन चाहिँ यसको शुभ मुहुर्त भएको थियो। र नेपालको संविधान 2072मा 308 धारा, 9 अनुसूची र 35 भाग रहेका छन्। यसले चाहिँ नेपाली जनताहरूको 31वटा मौलिक हकलाई सुनिश्चित गरेको छ। यस लगायत विगतमा भएका विभिन्न संविधान स्थापित संविधानले सम्बोधन गर्न नसकेका मुद्दाहरूलाई पनि यसले अँगालेको छ। र म तपाईँहरूलाई समृद्धिको बारेमा पनि जानकारी गराउन चाहन्छु। आखिर समृद्धिको अर्थ के हो त? नेपाली शब्दकोश अनुसार समृद्धिको अर्थ भनेको सर्वाङ्गीण विकास हुनु हो। कुनै एक पक्षको मात्र नभइकन सम्पूर्ण पक्षको, अर्थात् कुनै एउटा देशको चाहिँ भौगोलिक, राजनीतिक, आर्थिक, सामाजिक, शैक्षिक लगायत सम्पूर्ण नागरिकहरूको चेतना स्तरको विकासलाई समृद्धि भनेर हामी बुझ्दछौँ। र अब म तपाईँहरूलाई चाहिँ नेपालको संविधान 2072ले कसरी नेपाललाई चाहिँ समृद्धिको यात्रातर्फ अगाडि बढाउनका लागि मद्दत पुर्याउँछ भन्ने कुरातर्फ अवगत गराउन चाहन्छु। सभाध्यक्ष महोदय, नेपालको संविधान 2072ले अँगालेका धर्मनिरपेक्षता, समावेशिता, समता, समानता, त्यसै गरेर पिछडिएका वर्गहरूको हक अधिकारलाई सुनिश्चित गरेको, त्यसै गरेर पूर्ण प्रेस स्वतन्त्रता, त्यसै गरेर लैङ्गिक विभेदको अन्त्य र त्यसै गरेर चाहिँ नेपालमा रहेका विभिन्न सामाजिक समस्याहरूको विरुद्धमा चाहिँ आवाज उठाएको छ र त्यसलाई चाहिँ सम्बोधन गर्ने कार्य गरेको छ यही नेपालको संविधान 2072ले। र यदि धर्मनिरपेक्षता नहुने हो भने पक्कै पनि अहिलेको जुन समाजमा हामी सहिष्णुता देखिरहेका छौँ, एकअर्काप्रतिको सद्भाव देखिरहेका छौँ, त्यो पक्कै हुने थिएन। र त्यसै गरेर समावेशिता, पहिला भनेको नेपालमा भनेको अब एउटै पक्ष, एउटै जात धर्म वा कुनै एउटै मूलधारमा रहेको व्यक्तिहरूको मात्रै शासन थियो र अहिले भनेको सम्पूर्ण पिछडिएका वर्गहरू, थारू, दलित, महिला लगायत सम्पूर्ण चाहिँ अहिले सक्रिय राजनीतिमा आएका छन्। त्यसै गरेर नेपालमा चाहिँ केन्द्रीकृत शासन प्रणाली थियो। अहिले चाहिँ नेपालको संविधान 2072ले गर्दाखेरि विकेन्द्रीकरणमा यसले सहयोग पुर्याएको छ र हामीले चाहिँ सामान्यभन्दा सामान्य कुराहरू गर्नका लागि पनि केन्द्रको मुख ताक्नुपर्ने अवस्थाबाट चाहिँ हामी वञ्चित हुँदै गएका छौँ। र अहिले भनेको आमाको नामबाट नागरिकता पनि ल्याउने विधेयक पनि यही संविधानले नै गरेको भन्न चाहन्छु। र एउटा कुरा छ नि, जुन चाहिँ कुराको राम्रो नराम्रो पक्षहरू हुन्छन्, धेरै बिरालो मुसा नै मरालो भन्ने एउटा उक्ति त तपाईँहरूले सुनिरहनु भएको होला। यसले गाउँ गाउँमा सिंहदरबार त ल्याएकै छ, तर पनि सबैजना टोले नेताहरू भए। अब त्यस कारणले गर्दाखेरि चाहिँ मुख्य काम गर्ने मान्छे नभएर सबै आफै आफै नेता हुने भइरहेका छन्। यो कुरामा चाहिँ सबैले ध्यान पुर्याउनु जरुरी छ। र सबैले भन्ने गर्छ नेपालको कानुन दैवले जान्नु, तर म भन्छु संविधान नै हो नेपालको मूल कानुन र यसलाई चाहिँ दैवले होइन, नेपालको सारा जनताले जानुन्। र यति भन्दै म आफ्नो यो तर्कहरू यही रोक्न चाहन्छु, समापन गर्न चाहन्छु। सुनिदिनु भयो, धन्यवाद। जय नेपाल।